राजाहरूले 250 वर्ष चलाएका होइनन्, देशलाई कंगाल बनाएको होइन। दुनियाँ कहाँबाट कहाँ पुग्दा नेपाल कहाँबाट कहाँ पुग्यो। उनीहरू त सम्पन्न भए, अरूको त कंगाली हालत भो नि त। देशमा विकास भएन, स्विजरल्यान्ड विकास हुन सक्ने अनि यहाँ किन विकास हुन नसक्ने? यी प्रश्नहरू हुन् नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको। अध्यक्ष ओलीले देश गरिब हुनुमा नेपालका राजाहरूको भूमिका छ भन्ने दावी गरिरहेका छन्।
राजाहरूले 250 वर्ष चलाएका होइनन्, देशलाई कंगाल बनाएको होइन। दुनियाँ कहाँबाट कहाँ पुग्दाखेरि नेपाल कहाँ पुग्यो, तिनै राजाहरूले उनीहरू त सम्पन्न भए, अरूको त कंगाली हालत भयो नि त, देशमा विकास भएन। अनि स्विजरल्यान्ड विकास हुन सक्ने, यहाँ किन विकास हुन नसक्ने?
नेपालमा गणतन्त्र नै स्थापना भएको पनि अहिले 16 वर्ष भइसकेको छ। राजाकै कारण नेपाल कंगाल भएको मान्ने हो भने यो 16 वर्षमा नेताहरूले नेपाललाई समृद्ध बनाए त? विश्व बैंकले निकालेको पछिल्लो तथ्याङ्क अनुसार नेपाल एसियाको दोस्रो गरिब देश हो। नेपालभन्दा गरिब एसियामा अफगानिस्तान मात्रै हो। अफगानिस्तानको प्रति व्यक्ति आय $1690 छ भने नेपालको 4750 छ। सम्भवतः नेपालको यस्तो हालत यसअघि कहिले पनि भएको थिएन। नेपाललाई कंगाल बनाउने कार्य 250 वर्षमा राजाहरूले गरे भन्ने केपी ओलीको दाबी पछाडि ऐतिहासिक तथ्यतर्फ पनि विचार गर्नुपर्ने हुन्छ। किनभने यदि 46 साल यताकै सन्दर्भ हेर्ने हो भने पनि नेपालमा माओवादी द्वन्द्व उत्कर्षमा पुगेको बेला राजा ज्ञानेन्द्रले पुग नपुग 2 वर्ष शासन हातमा लिए। त्यो अवधि बाहेक 47 साल पछिका 34 वर्षमा दलहरूले 32 वर्ष शासन गरे। 47 सालको संविधानले राजालाई हेड अफ the state मानेको थियो भने नेपाली सेनाको परम सेनाधिपति पनि मानिन्थ्यो। राजा वा राजपरिवारबारे कुनै अदालतमा प्रश्न उठाउन नपाइने प्रबन्ध पनि थियो। तर राजाहरूले राज्य कोषबाट मन लाग्दी रकम झिकेर खर्च गर्न पाउँदैनथिए। जनताबाट निर्वाचित प्रतिनिधिको सरकारले तोकेको तलब सुविधामा दरबार चल्थ्यो। अब योभन्दा पनि अलि अघि जाँदा 17 सालदेखि 46 सालसम्म नेपालमा पञ्चायती व्यवस्था चल्यो। यो अवधि 29 वर्षको थियो। राजा महेन्द्रले 17 सालमा बहुदलीय व्यवस्था अन्त्य गरेर शक्ति हातमा लिए र उनले 11 वर्ष प्रत्यक्ष शासन चलाए। राजा महेन्द्रको त्यो 11 वर्षीय शासनकालमा पञ्चवर्षीय योजनाको सुरुवात, नेपाल राष्ट्र बैंकको स्थापना, राष्ट्रिय योजना आयोग, जनकपुर चुरोट कारखाना, बाँसबारी चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना स्थापना तथा महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग, अरनिको राजमार्गको निर्माण भएको थियो। राजा महेन्द्रको छोटो शासनकालमा उनले मुलुकलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउने पञ्चशील र असंलग्न परराष्ट्र नीति अङ्गीकार गर्ने जस्ता कार्य गरे। राजा महेन्द्रले जे जति उद्योग कारखाना खोले तीमध्ये धेरै जसोलाई काङ्ग्रेस एमालेका नेता तथा कार्यकर्ताहरूले दुहुनो गाई बनाएर बन्द गरिदिए। राजाका पालामा खुलेका उद्योगहरूलाई सिद्ध्याउने सबैभन्दा ठूलो भूमिका काङ्ग्रेस एमालेकै छ। तर यिनै पार्टीका नेता तथा कार्यकर्ताहरू अहिले भनिरहेका छन् राजाहरूले देशलाई कंगाल बनाए। त्यो समयमा नेपालमा भारु नोट प्रचलनमा थियो। हिन्दी भाषाका पाठ्य पुस्तकहरू पढाइ हुन्थे जसमा मेरा भारत महान हे भन्दै नेपाली विद्यार्थीले पढ्थे। भारु र हिन्दी भाषा हटाएर राजाहरूले नै नेपाली भाषा र नोट प्रचलनमा ल्याए। 7 सालदेखि 2017 सालसम्म दलहरूले पाएको अवसरले खास काम गर्न सकेको थिएन। 17 सालदेखि राजा महेन्द्रको निधन नहुँदासम्मको 11 वर्षमा नेपालले आफ्नो अस्तित्व विश्वमा राख्ने मात्रै होइन, विकासको मार्गचित्र कोर्न नै सफल भयो। राजा महेन्द्रको निधनपछि बहुदलको माग गर्दै आन्दोलन चलि नै रहेको थियो। राजा वीरेन्द्रले 36 सालमा बहुदल र निर्दलीय व्यवस्था छान्न जनमत संग्रह गराए। त्यो जनमत संग्रहमा जनताले निर्दल रोजे। जनताको रोजाइको विकल्प नभएपछि राजाले निर्दलीय व्यवस्थालाई निरन्तरता दिए। 46 सालमा बहुदलका लागि फेरि आन्दोलन भयो। राजा वीरेन्द्रले बहुदलीय व्यवस्था नै दिए। नेपालका राजाहरू कोही सक्षम थिए, कोही साधारण थिए। कुनै राजा पनि निरङ्कुश र तानाशाही देखिँदैनन्। कम्तीमा आधुनिक कालखण्डमा यस्तो पाइँदैनन्। अनौठो के देखियो भने 250 वर्षदेखिको राजसंस्था राख्ने कि फाल्ने भन्ने निर्णय गर्ने प्रत्यक्ष अधिकार जनतालाई दलहरूले दिएनन्। 2017 साल यताको हिसाब गर्दा राजा महेन्द्रको 11 वर्ष पुरापुर मुलुकको विकास र अस्तित्व रक्षामा सफल देखिन्छ। 17 साल यताको 11 वर्ष घटाउने हो भने बाँकी रहेको 52 वर्षमा 32 वर्ष दलहरूले नै शासन गरे, बाँकी रहेको 20 वर्ष पञ्चायती व्यवस्थाले काम गर्यो। राणाहरूले 103 वर्ष गरेको शासनलाई पनि राजाले नै गरेको मान्ने हो भने हिसाब फरक निस्कन सक्छ। कम्तीमा राणा शासन अन्त्यपछि अधिकांश समय दलहरूले नेपालमा शासन गरेका छन्। अहिले गणतन्त्र स्थापना भएको 16 वर्षपछि मुलुक विश्वकै गरिब मध्येको देशको सूचीमा परेपछि दलका नेताहरू यो देश राजाहरूले कंगाल बनाएको भन्ने कुतर्क गरिरहेका छन्। गणतन्त्र कालमै ओलीका धेरै कार्यकर्ताहरू गम्भीर भ्रष्टाचार काण्डमा परेका छन्। काङ्ग्रेस, माओवादी, मधेसवादी दलहरूको बेइमानी त बेहिसाब छ।